जसको जन्मदिन आज परेको छ, तपाईँहरू सबैलाई शुभकामना। तर दुई नाम मैले प्रतिनिधित्व गरेँ, फेरि भोलि आरोप आउन सक्छ नरेशले दुईजनाको नाम लियो अरूको लिएन। प्रतिनिधित्व नाम मैले यस हिसाबमा यो लिएँ। र अबका लागि म स्टेजमा आमन्त्रण गर्छु सुमन पोखरेललाई, जो नोभेम्बरको गर्दा नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सबै कलाकार चलचित्रकर्मीको यहाँ उपस्थिति छ। यो गरिमामय उपस्थिति हो। मैले नाम मात्रै भन्न थालेँ भने मलाई एक घन्टा लाग्छ, त्यति धेरै सम्मानित नामहरू यहाँ उपस्थित हुनुहुन्छ। म सबैको नाम लिन सक्दिनँ, सबैलाई यो उद्योगको प्रतिनिधित्व हुन्छ। त्यो हो नेपाली चलचित्रको पहिलो नायिका भुवन चन्द दिदी। आउने दिदीलाई उभिदिनका लागि म आग्रह गर्छु र सबैको जोरदार ताली भुवन दिदीका लागि। सक्नुहुन्छ भने तपाईँहरू पनि उभिदिनुहोस् एकचोटि, सम्मान यहाँहरूको तर्फबाट भुवन दिदीका लागि। नोभेम्बरमा जिन्स, टी सर्ट, बेल्ट, तपाईँले एभ्रिथिङ जेन्ट्सका लागि चाहिने कुराहरू तपाईँ पाउनुहुन्छ। प्रदीपले देखाइसकेको छ, हेर्नुहोस् न त्यहाँ हो। नोभेम्बरको टी सर्ट भयो, बेल्ट भयो, जिन्स भयो, नोभेम्बर हरेक रूपमा जेन्ट्सहरूका लागि आएको छ। स्टाइलिस देखिनका लागि बडो गजबको छ, कम्फोर्टेबल छ, मलाई थाहा छ। र मलाई जाने बेलामा एक झोला पनि छ अरे। Thank you. So मैले पनि पाएको कुरा मैले भनिहालेँ। नोभेम्बर जेन्ट्सको यो कुरा भइसकेको छ। अब एग्रिमेन्ट गर्नतर्फ लागि
अत्यन्तै लोकप्रिय अभिनेता हुन् र नोभेम्बर जिन्स नेपालको लक्षित वर्ग पनि युवा पुस्ता भएकोले उहाँसँगको सहकार्यमा हाम्रो नोभेम्बर जिन्स नेपालले सफलता प्राप्त गर्छ भन्ने हाम्रो विश्वास छ। नायक प्रदिप खड्का आफैमा एउटा ब्रान्डका रूपमा युवा पुस्तामा स्थापित कलाकार हुनुहुन्छ र उहाँ युवाकै प्रतिनिधि पात्र पनि हुनुहुन्छ। त्यसैले हामीले नोभेम्बर जिन्स नेपालको ब्रान्ड एम्बेसडरको रूपमा प्रदिप खड्कालाई बनाउँदा हाम्रा उत्पादनहरू धेरैभन्दा धेरै उपभोक्तामाझ पुर्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। उहाँसँगको सहकार्यले नोभेम्बर जिन्स नेपालका उत्पादनहरूलाई अन्तर्राष्ट्रिय।
Thank you so much यो उपस्थितिका लागि। Thank you, thank you दिदी, thank you. November jeans, T shirt, belt, तपाईँले एभ्रिथिङ जेन्ट्सका लागि चाहिने कुराहरू तपाईँ पाउनुहुन्छ। प्रदीपले देखाइसकेको छ, हेर्नुहोस् न त्यहाँ हो। नोभेम्बरको टी सर्ट भयो, बेल्ट भयो, जिन्स भयो, नोभेम्बर हरेक रूपमा जेन्ट्सहरूका लागि आएको छ। स्टाइलिस देखिनका लागि बडो गजबको छ, कम्फोर्टेबल छ, मलाई थाहा छ। र मलाई जाने बेलामा एक झोला पनि छ अरे। Thank you. So मैले पनि पाएको कुरा मैले भनिहालेँ। नोभेम्बर जेन्ट्सको यो कुरा भइसकेको छ। अब एग्रिमेन्ट गर्नतर्फ लागिहालौँ। केदार प्रसाद नेपालीजीलाई म स्टेजमा आमन्त्रण गर्छु। केदारजी, कुराहरू अथवा कन्ट्र्याक्टका कुराहरू हुन्छन् होइन, फेरि ट्याक्सका कुरा उठ्लान्। यो इन्टरनेसनल ब्रान्ड पनि हो है, यहाँलाई जानकारी गराउँ, विदेशमा पनि पाइन्छ, धेरै देशहरूमा पुग्दैछ नोभेम्बर जिन्स। डिस्ट्रिब्युटरहरूलाई सम्मान गर्ने कुरा छ, कदर गर्ने कुरा छ। त्यो कदर गर्ने काम, त्यो सम्मान गर्ने काम गरौँ। त्यस पछाडि प्रदीपको उपहार के हो, प्रदीपलाई के दिइँदैछ, कति दिइँदैछ, एसोसिएसन फिल्मबाट गीतकार अमृत बरठा, यो सम्पूर्ण टिमलाई म माथि बोलाउँदैछु। यो गीतसँग सम्बन्धित छिटो आइदिनु भयो भने कार्यक्रम छिटो हुन्थ्यो। मैले सङ्गीतकारलाई देखिरहेको छैन, मलाई लाग्छ सङ्गीतकार धेरै बेरदेखि बस्दा भोकाउँछु भन्ने। अब यो टिम माथि भइसकेपछि 51 दिनको यो विशेष कार्यक्रम र सबैलाई मैले स्टेजमा बोलाइसके पछाडि अब केक काट्दाखेरि सान्दर्भिक हुन्छ जस्तो लाग्छ। सम्पूर्ण प्रेमगीत २ को यो टिम स्टेजमा छ, त्यहाँमाथि दिदी हुनुहुन्छ भुवन। नेपाली गार्मेन्ट्समा नोभेम्बर जिन्स नेपालले राम्रै तहल्का फ्याँक्ला जस्तो लागेको छ। नेपाली चलचित्रको क्षेत्रमा सबैभन्दा बढी उदाएको चम्किलो प्रदीप ब्रान्ड एम्बासडर भइसके पछाडि संसारभर पुग्छ यो ब्रान्ड, मलाई विश्वास छ। अल the best. प्रदीपको फिल्म जसरी सुपरहिट हुन्छ, जसरी चल्छ, जसरी युवामा पपुलर छ, त्यसै गरी यो ब्रान्ड पनि पपुलर होस्।
यो माइकमा बोलाउनु पर्छ।
अब यहाँ कपालभरि क्यामेराभरि।
अब यी कुराहरू जति गऱ्यो त्यति लम्बी छ। अब कभर सङ कम्पिटिसनको रिजल्ट आइसकेको छ। अब हामी पुरस्कार दिन्छौँ, अब हामी नगद 1-1 लाख प्रदान गर्छौँ, उपहार दिन्छौँ, त्यतातिर लागिहालौँ। 30% सेयर प्रदीपका लागि, 30% सेयर प्रदीपका लागि भनेर एसोसिएसन फिल्मले भनेको थियो, सन्तोष सेनले भनेका थिए र आज त्यो 30%को कुरा क्यालकुलेसन गर्दा कति हुने रहेछ र प्रदीपले के पाउँदैछन् एकछिनमा। अब यो ड्रिम मोटर प्राप्त गर्दै, प्राप्त कसले गर्ने हो?
प्रदीप।
सबैलाई थाहा छ। अबका लागि साँचो हस्तान्तरण गर्दै हुनुहुन्छ सन्तोष सेनले प्रदिप खड्कालाई। 55 लाख पर्ने यो हुन्डाई क्रेटा प्रदीप खड्काका लागि बधाई।
ल ल के गरे यार, लौ।
खै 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 देखान देखान त्यो त्यो त्यो
सफलता मिलोस् त यसरी, उपहार प्राप्त होस् त यसरी।
एकचाल चाबी रिटेक।
स्टार्ट गरौँ, स्टार्ट।
अबका लागि जसको जन्मदिन आज परेको छ तपाईँहरू सबैलाई शुभकामना। तर दुई नाम मैले प्रतिनिधित्व गरेँ, फेरि भोलि आरोप आउन सक्छ नरेशले दुईजनाको नाम लियो अरूको लिएन। प्रतिनिधित्व नाम मैले यस हिसाबमा यो लिएँ। र अबका लागि म स्टेजमा आमन्त्रण गर्छु सुमन पोखरेललाई, जो नोभेम्बरको। अब यी कुराहरू जति गऱ्यो त्यति लम्बी छ। अब कभर सङ कम्पिटिसनको रिजल्ट आइसकेको छ। अब हामी पुरस्कार दिन्छौँ, अब हामी नगद 1-1 लाख प्रदान गर्छौँ, उपहार दिन्छौँ, त्यतातिर लागिहालौँ।
युवा पुस्तामा अत्यन्तै लोकप्रिय अभिनेता हुन् र नोभेम्बर जिन्स नेपालको लक्षित वर्ग पनि युवा पुस्ता भएकोले उहाँसँगको सहकार्यमा हाम्रो नोभेम्बर जिन्स नेपालले सफलता प्राप्त गर्छ भन्ने हाम्रो विश्वास छ। नायक प्रदिप खड्का आफैमा एउटा ब्रान्डका रूपमा युवा पुस्तामा स्थापित कलाकार हुनुहुन्छ र उहाँ युवा नै प्रतिनिधि पात्र पनि हुनुहुन्छ। त्यसैले हामीले नोभेम्बर जिन्स नेपालको ब्रान्ड एम्बेसडरको रूपमा प्रदिप खड्कालाई बनाउँदा हाम्रा उत्पादनहरू धेरैभन्दा धेरै उपभोक्तामा पुर्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। उहाँसँगको सहकार्यले नोभेम्बर जिन्स नेपालका उत्पादनहरूलाई अन्तर्राष्ट्रिय
नोभेम्बर जिन्स, टी सर्ट, बेल्ट, तपाईँले एभ्रिथिङ जेन्ट्सका लागि चाहिने कुराहरू तपाईँ पाउनुहुन्छ। प्रदीपले देखाइसकेको छ, हेर्नुहोस् न त्यहाँ हो, नोभेम्बरको टी सर्ट भयो, बेल्ट भयो, जिन्स भयो, नोभेम्बर हरेक रूपमा जेन्ट्सहरूका लागि आएको छ, स्टाइलिस देखिनका लागि बडो गजबको छ, कम्फोर्टेबल छ, मलाई थाहा छ। र मलाई जाने बेलामा एक झोला पनि छ अरे। Thank you. त्यो मैले पनि पाएको कुरा मैले भनिहालेँ। नोभेम्बर जेन्ट्सको यो कुरा भइसकेको छ। अनि अब एग्रिमेन्ट गर्नतर्फ लागिहालौँ। केदार प्रसाद न्यौपानेजीलाई म स्टेजमा आमन्त्रण गर्छु। केदारजी।